आज सिक्किममा एक प्रकारको हाहाकार र भडस चलिरहेको छ, जसले गर्दा सिक्किमेहरूलाई आफै असुरक्षित भएको महसुस भएको छ। र वीरेन्द्र प्रसादको त्यो स्टेटमेन्टले आज सोसल मिडियामा एकदमै धेरै कन्ट्रोभर्सीहरू सृजना गरिरहेको छ। र खास कुरा के हो त, आजको भिडियोमा हामी हेर्नेछौँ। र 9 दिसम्बर 2025 सिक्किम बिहारी जागरण मञ्चले रानीपुलको समर्सा गार्डनमा आफ्नो 32औं state level foundation day celebrate गरिएको थियो। त्यस दिन HRDD minister Arun Upreti chief मिनिस्टरको रूपमा र नामथाङ रातेपानी एमएलए सञ्जित खरेल र गान्तोक एमएलए दिलै नामगेल एक अतिथिको रूपमा बोलाएको थियो। र त्यो प्रोग्रामको बीचमा वीरेन्द्र प्रसादले सिक्किमका सबै गैर स्थानीय बासिन्दाहरूको लागि समान अधिकारको माग गर्दै स्टेजबाट भाषण गरे, जसमा ट्रेड लाइसेन्समा सहुलियत, रेसिडेन्सियल सर्टिफिकेटमा छुट, फ्री मेडिकल ट्रिटमेन्ट र एडुकेसनल रिजर्भेसनहरूको कुरा गरिएको थियो। र यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला।
बिहारी भन्नु बित्तिकै हरेक राज्यमा गएर मेहनत गरेर त्यो राज्यको उत्थान गर्छ भने त्यसरी नै नेपाली समुदाय पनि मेहनती र बुद्धिजीवी छ। यी दुई समुदाय एउटै हो। उहाँको परम्परा, पूजापाठको पद्धति र उहाँहरूको जीवनशैली पनि एउटै छ र हामी पनि सिक्किमे बिहारी हौँ भनेर हामी पनि गर्व गर्छौँ र उहाँसँग मिलेर सिक्किमको उत्थान गर्नलाई हामीले पनि आफ्नो दृढ निर्णय लिएर सिक्किममा जन्मेका छौँ। अब मूल मुद्दामा कुरा आउँ गरौँ भन्दा हजुर, आजको मुख्य अतिथि महोदय, तपाईँहरू ध्यानपूर्वक मेरो चार पाँचवटा कुरा सुनिदिनुहोस्। यहाँ उपस्थित 21 कम्युनिटीको मेरो दाजुभाइ, जेठी आमाको छोराछोरीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी आग्रह गर्छौँ कि सिक्किममा पहिलोपल्ट सिक्किम बिहारी जागरण मञ्चको स्थापना दिवसमा उहाँको उपस्थिति भएको छ। यो हाम्रो लागि गर्वको कुरा हो। हामी पनि मानव हौँ, हामी पनि भारतको नागरिक हौँ र हामी पनि जब सिक्किम भारतमा विलय भयो त्यो समयमा पनि हामी सिक्किमे थियौँ र हामी सिक्किम भएर भारतीय भएको। हामी सिक्किममा थियौँ र सिक्किम जब भारतमा विलय भयो र हामी पनि सिक्किमे भएर भारतीय भएको हौँ र हामी कुनै कार्यकाल क्रस गरेर आएको होइन। हामी पनि सिक्किमे हौँ र सिक्किममा बसोबासो हामी पनि गर्न चाहन्छौँ। अधिकारको लागि हामी पनि बाँचौँ भन्ने कुराहरूलाई म यहाँ राख्न चाहन्छु। सर्वप्रथम महोदय, 2019 भन्दा अगाडि सिक्किममा बाबुआमाको ट्रेड लाइसेन्स थियो भने छोराछोरीको नाममा हस्तान्तरण हुन्थ्यो, ट्रान्सफर हुन्थ्यो। तर 2019 को बादमा यो प्रतिक्रियालाई बन्द गराइएको छ। किन भन्दा त्यो समयमा हामी नै भारतका गृहमन्त्री श्री राजनाथ सिंहलाई अपिल गरेका थियौँ कि बाउको नामको लाइसेन्स छोराहरू 4 जना 5 जना छ र उहाँहरूलाई पनि हस्तान्तरण गरिदिया जाओस्, उहाँहरू पनि व्यापार सुविधामा व्यापार गर्नलाई सुविधा हुन्छ भन्ने कुरा राख्दाखेरि 2019 भन्दा अगाडि जीएमसीबाट यो नियम पालन भएको थियो, तर 19 को पछि यो नियम बन्द गराइएको छ। हजुर, यो हाम्रो गुनासो, तकलिफ छ, दुःख हो र हजुरहरूलाई हामी नम्र निवेदन गर्छौँ कि यो ट्रेड लाइसेन्सको इस्यु जुन चाहिँ छ यो चिजलाई सरल रूपमा गरिदिया जाओस्। 2014 को चुनावमा वीरेन्द्र प्रसाद पनि सिक्किम क्रान्तिकारी मोर्चामा थिए। त्यतिखेर हाम्रो के भन्छ तपाईँको घोषणा पत्रमा पनि जसको भोटर कार्ड छ उहाँहरूलाई ट्रेड लाइसेन्स इस्यु गर्नुपर्ने र इस्यु गरिन्छ भन्ने कुरा त्यहाँ लेखिएको थियो। त्यो चिजलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि 2014, 2019 र 2024 को घोषणा पत्रको आधारमा सिक्किमे बिहारीहरूलाई पनि ट्रेड लाइसेन्समा सहुलियत दिया जाओस्। अर्को कुरो रेसिडेन्सियलको कुरा गर्दा रेसिडेन्सियलमा पहिला चाहिँ एउटा कागजमा रेसिडेन्सियल आरसी बनिन्थ्यो भने अहिले डिपार्टमेन्टले तिनवटा कागज माग्दैछ। मेन कुरा के हो भने हामी बिहारी समुदाय म्याक्सिमम लिक्वेरमा जहाँ रक्सी बेच्ने काम गर्थ्यौँ र लाइसेन्स एउटै पाउँथ्यौँ, त्यही लाइसेन्स बारम्बार रिन्युअल हुन्थ्यो। त्यसको उपचारमा कुनै लाइसेन्स थिएन, हामीसँग एउटै कागजपत्र थियो 1975 भन्दा अगाडि। र अहिले चाहिँ डिसी अफिस चाहे पाकिम, तपाईँको सोरेङ, नाम्ची, गान्तोक, गेजिङले पनि मङ्गनले पनि आरसीको लागि तिनवटा कागज माग्दैछ। त्यो चाहिँ तिनवटा कागज हामी कसरी प्रड्युस गर्नु?
हाम्रोमा एउटै कागज थियो, ट्रेड लाइसेन्स, त्यो चाहिँ लिकर सपको थियो। र यहाँ मञ्चबाट म बिन्ती गर्न चाहन्छु, यसलाई अलिकति सरल रूपमा कसरी गर्न सकिन्छ यो चिजलाई हजुरहरूको आशीर्वाद भए सायद छिट्टै हुने भरोसा पनि गर्दछु। तेस्रो कुरो, वर्ल्ड हेल्थ अर्गनाइजेसनले सबै देशको नागरिकलाई फ्रीमा मेडिकल ट्रिटमेन्ट दिने गर्छ, तर आज हामी सिक्किममा मेडिकलको लागि गयो भने नाना थरीको डकुमेन्ट्स माग्छ। डकुमेन्ट्समा नेसनल, नन लोकल, लोकल भनेर लेखिएको हुन्छ। हामीलाई दुःख लाग्छ हजुर, भारतमा बसेर सिक्किमको माटोमा जन्मेर हामीलाई चाहिँ नन लोकल भन्दा यो छाती चिरा चिरा परेर आउँछ, तकलिफ हुन्छ यो दिलमा। हामी पनि सिक्किमे हौँ, हामीलाई पनि नन लोकलको शब्द प्रयोग गर्दा यो मन दुखेर आउँछ। र मेडिकलमा पनि तपाईँहरूले जसको भोटर कार्ड छ उहाँहरूलाई सरल रूपमा इक्वल ट्रिटमेन्टको प्रदान गरिदिया जाओस्। साथमा रेफरलको लागि पनि आरसी होल्डरलाई पनि रेफरल पाएको छैन। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु आजका मुख्य अतिथि, विशिष्ट अतिथि महोदयहरूलाई कि तपाईँहरूले यस विषयमा चिन्तन मन्थन गरिदिया जाओस्। सेकेन्ड कुरो, एजुकेसन सिस्टम। एजुकेसन सिस्टममा म वर्तमान सरकारलाई दोस्याउँदिनँ, म सत्यमा बोल्ने मान्छे हो। वर्तमान सरकारलाई म दोस्याउँदिनँ, म मेरो समुदायलाई दोस्याउँछु। जब भण्डारी साहबको पालोमा व्यापारी समुदाय भनेर 15% रिजर्भेसन थियो भने त्यो सरकार एसडिएफ सरकारमा 5% अडजस्ट गर्दा मेरो समुदायले ताली बजाएको, त्यो गल्ती चाहिँ मेरो समुदायको हो। तर पनि रिफर्म गर्नलाई म वर्तमान सरकारलाई म अनुरोध गर्न चाहन्छु कि व्यापारी समुदायलाई, स्पेसली व्यापारी समुदायलाई एजुकेसनमा पनि जुन चाहिँ पहिला 15% थियो त्यसलाई यथावत गरिदिया जाओस्, ताकि अहिलेको वर्तमान सरकारका मुख्यमन्त्री सम्माननीय गोले साहबलाई पनि तनाव छ, प्रब्लम छ, उहाँ दिलको ठुलो मान्छे हुनुहुन्छ। हाम्रो नानीहरू कोही पढालेखा देख्नुभयो भने आफ्नो गोजीबाट पैसा तिरेर पढाउनुहुन्छ, जबकि भण्डारी साहबको पालोमा हामीले 15% रिजर्भ पाउँथ्यो, त्यो हाम्रो अधिकार थियो। तर आज सम्माननीय मुख्यमन्त्री महोदयको टाउकोमा भार परिएको छ र यसर्थ एजुकेसन सिस्टममा अलिकति जुन चाहिँ पहिला यथावत थियो त्यसलाई कन्टिन्यू गरिदिया जाओस् भनी म अनुरोध गर्न चाहन्छु। एक दुईवटा शब्द अझै के म भन्न चाहन्छु भने सङ्गठनको विषयमा। हजुर, तपाईँहरू पोलिटिसियन हुनुहुन्छ। सिक्किममा बिहारी समाज खण्डन खण्डन भएको पोलिटिसियनलाई राम्रो लाग्छ। बिहारी समुदाय एकजुट भएको, व्यापारी समुदाय एकजुट भएको पोलिटिसियनलाई चाहिँ मन पर्दैन। तर त्यो कमजोरी तपाईँ हाम्रो हो, त्यो कमजोरी हामीले दर्शाउँदैछौँ। हामी एक सूत्रमा एक मुद्दामा हामी बस्न चाहँदैनौँ। र तपाईँ सम्पूर्ण सिक्किमे बिहारी समुदायलाई म अनुरोध गर्न चाहन्छु कि यहाँ नाना नाना थरीका धेरै धेरै संस्थाहरू बनिएर गएको छ। तपाईँहरू सतर्क रहनुहोस्, एक हुनुहुन्छ, एकजुट हुनुहुन्छ भने तपाईँ हाम्रो मान सम्मान बढेर जान्छ। र यसर्थ तपाईँहरू एक हुनुहोस् भन्ने म आग्रह गर्छु। र गान्तोकमा एउटा राष्ट्रिय हिन्दू सङ्गठन भन्ने आएको छ। गान्तोकका आइबी समुदायलाई, आइबी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, त्यो राष्ट्रिय हिन्दू सङ्गठनका जति पदाधिकारीगण छ उहाँहरूको डकुमेन्ट्स भेरिफाई गरिदिया जाओस्। उहाँहरू सिक्किमको भोटर्स होइन, उहाँहरू लेबर क्लास मान्छे हो र सिक्किममा आएर राजनीति गरेर हाम्रो टाउकोमाथि चाहिँ नाच्दैछन्, ताण्डव गर्दैछन्, ताण्डव। त्यसमा चाहिँ कमसेकम आइबीहरूले पनि त्यो भेरिफाई गरेर त्यो मान्छे जेन्युन हो कि होइन, भोलिको दिनमा केही काण्ड गर्यो, केही काम बिगार्यो भने सिक्किम छोडेर भाग्नलाई 2 घन्टा पनि लाग्दैन। र यस्ता संस्थाहरू सिक्किममा बन्द गरिनुपर्छ। अनि म बेसीमा दुईटा कुरा राखेर मेरो सम्भाषणलाई म समापन गर्न चाहन्छु। सिक्किम बिहारी जागरण मञ्च 32 वर्ष यहाँ चलिरहेको छ। 32 वर्षमा हामीले देखेको संस्था हाम्रो शाखाहरूमा सबसे सक्रिय पाकिम शाखा, जो पाकिम शाखाले आफ्नो मेहनत गरेर आफ्नो अफिस बनाएर उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूलाई म आज मञ्चबाट 32औं स्थापनाको दिवसमा म धन्यवाद अनि बधाई टक्राउन चाहन्छु। साथमा हाम्रो जेनजी नयाँ युवाहरू जो सिङदाम ब्रान्च, सिङदाम शाखामा हुनुहुन्छ, उहाँहरूलाई पनि म भाइ दिलीप, रञ्जित भाइ, पंकज भाइ, जैनन भाइ, मनोज दाजुहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु कि उहाँहरूले जुन पाराले संस्था चलाउनु हुँदैछ त्यो अति नै उत्तम र अहिलेसम्म सक्रिय संस्थामा हेऱ्यौँ भने हाम्रोमा दुईटा संस्था काम गरिरहेको छ। अनि एउटा अझै कुरा म भन्न चाहन्छु, संगठन राजनीति पार्टी होइन। यदि कुनै सरकार हामीसँग हाम्रो अधिकारको लागि, हाम्रो मान सम्मानको लागि, हाम्रो सुरक्षाको लागि उहाँहरू अगाडि बढ्छ भने हामीले धन्यवाद पनि दिनु सक्नुपर्छ। विगत 2023 मा सिक्किममा जुन माहौल क्रिएट भएको थियो, त्यो माहौलमा हामी त्रासेको जिन्दगी जिउँदै थियौँ। र हाम्रो घर जलाइदिन्छ कि, र हामीलाई कुटेर खेदाइदिन्छ कि, तर त्यो समयमा बहुत बुद्धिजीवी बुद्धि लगाएर सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ सिक्किमलाई शान्ति कायम राख्नुभयो, त्यस विषयमा पनि म यस मञ्चबाट सम्पूर्ण सिक्किमे बिहारीको तर्फबाट अति आदरणीय सम्माननीय सिक्किमका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु कि त्यो सिचुएसनमा पनि कुनै बिहारीलाई खरोच आएन। जबकि म भारतीय जनता पार्टीका सदस्य थिएँ, आज पनि छु, तर पनि जो सत्य छ त्यसलाई सत्य भन्नुपर्छ। जसले राम्रो काम गरेर दिएको छ भने त्यसलाई धन्यवाद पनि दिनुपर्छ। र यसर्थ सिक्किम बिहारी जागरण मञ्चको तर्फबाट सम्माननीय मुख्यमन्त्री लगायत सबै मन्त्रीलाई त्यस समयको निम्ति म जुन समय, जुन सिचुएसन थियो, जुन पाराले सिक्किम दशकको जिन्दगीमा जिउँदै थियो र उहाँले टेक्निकली पाराले जुन चाहिँ कन्ट्रोल गरिदिनु भयो, उहाँलाई पूर्ण सम्पूर्ण सिक्किमे बिहारीको तर्फबाट फेरि पनि म धन्यवाद टक्राउँदछु। अन्तिममा बेसी म लामो बोल्दिनँ, बेसी बोली पठायो भने कहीँ न कहीँ त्रुटि हुन्छ। यसर्थ यो 5-6 वटा जुन चाहिँ डिमान्ड थियो, मुख्य अतिथि महोदय, विशिष्ट अतिथि महोदय, तपाईँहरूले पनि यो हाम्रो मागलाई बुझिदिनुहोस्। हामी कसैले पनि, हामी कुनै पनि हाम्रो सिक्किमे आमाको अधिकार खोसेको छैनौँ। आर्टिकल 371F ले जुन हामीलाई अधिकार दिएको छ, जुन राजाको पालोमा पनि हामीले जुन अधिकार पाएको थियौँ, त्यही अधिकारलाई सुचारू रूपमा राखिदिनुहोस् भनी म निवेदन गर्दछु। र हामीले यो जुन चाहिँ अधिकार छ, यसमा कुनै पनि समुदायलाई, मेरो जेठी आमाको दाजु दिदी बहिनीहरूलाई पनि कुनै आपत्ति नआउनु पर्ने, किन भन्दा हामीले उहाँहरूको मूल अधिकार खोसेको छैनौँ। जुन पाउँदै गरेको चिजलाई निरन्तर रूपमा दिया जाओस् भनी म आग्रह गर्छु। किन भन्दा यो डेमोक्रेसी प्रजातन्त्रमा हामीले मागेर नै केही चिज माग्छौँ, पाउँछ, मागेन भने हामीले केही पाउँदैनौँ। अन्तमा म एउटा कुरा के अझै राख्न चाहन्छु, कास्ट सर्टिफिकेट यो एकदम इम्पोर्टेन्ट चिज छ, तपाईँहरूले फेरि बुझिदिनुहोस्। हामी सिक्किममा जन्म्यौँ, सिक्किममा हुर्क्यौँ, हाम्रो नानीहरू पनि सिक्किममा जन्मिए, सिक्किममा पढ्दैछन्। तर जब सेन्ट्रलमा कुनै चिज एजुकेसनमा फर्म भर्दा कास्ट सर्टिफिकेट माग्छ, कास्ट सर्टिफिकेट लिनुलाई चाहिँ हामीलाई सिक्किम सरकार र सिक्किमको डिसी अफिसले दिएको छैन। त्यसको लागि हामी बिहार जानु पर्यो कि चाहिँ युपी जानु पर्यो। बिहारमा गयो भने के भन्छ, रहला सिक्किम में, खाला सिक्किम में, कमाला सिक्किम में, दुख सुख में रहेला सिक्किम में, तारा के कास्ट सर्टिफिकेट दी, कागज का बा भन्छ। न त हाम्रो कागज बिहारमा छ, न हाम्रो नानीहरूको लागि हायर एजुकेसनको लागि सर्टिफिकेट हामीले सिक्किमबाट पाउँदैछौँ। र हजुर, हाम्रो नानीहरूको फ्युचर भविष्य खराब हुँदैछ। धेरै IT, NIT, JEE, NEET, CAT, क्ल्याटमा पनि रिजर्भेसनको लागि चाहिँ कास्ट सर्टिफिकेट माग्छ। र हामी बनिया जात सेन्ट्रल ओबिसीमा आउँछौँ, हामीसँग सेड्युल कास्ट पनि छन्, हामीसँग पिछडा वर्गहरू पनि छ। र यो कास्ट सर्टिफिकेट इस्यु गर्दा सायद सिक्किमे बाउ आमाको छोराछोरीलाई कुनै आपत्ति नहुनु पर्ने, किन भन्दा देशका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीजीले भारत देशलाई नै 2047 मा विकसित देश हेर्न चाहनुहुन्छ। विकसित भारत भनेको चाहिँ डेभलप कन्ट्री। जब डेभलपको कुरा आउँछ भने यो शान्तिको कुराहरूको यो माइने राख्दैन, यो समाधान हुनुपर्ने। डेभलप भइसकेपछि चाहिँ यो जुन चाहिँ मैले अघि राखेको कुराहरू एजुकेसन, हेल्थ, ट्रेड लाइसेन्स, कास्टमा हामीले पाउनुपर्ने यो कुराहरूलाई समाधान भइसक्नुपर्ने, त्यहाँदेखि मात्र हाम्रो अति आदरणीय प्रधानमन्त्रीको सपना पुरा हुन्छ। र यसर्थ म यो कुराहरू राख्न चाहन्छु कि तपाईँहरूले यस चिजलाई बुझिदिनुहोस्। अनि अन्तमा यहाँबाट म एक दुई एउटा शब्द राखेर म मेरो भाषणलाई म विराम दिन चाहन्छु कि हेर्नुहोस्, 1988मा तपाईँले गाडी रेजिस्ट्रेसन गर्नुभयो भने गाडी नम्बर त लाग्छ, तर वर्षै पछि token tax, fitness, smoke test गर्नुपर्छ। यहाँ एक दुईजना पुँजीपतिहरू छ, आफैलाई नेता सम्झिन्छ, उहाँहरूले 10-10 रुपियाँ उठाएर मेम्बरसिप ड्राइभ गर्दैछ। जुन गाडीको इन्सुरेन्स फेल छ, जुन गाडीको डकुमेन्ट्स फेल छ, त्यो गाडीमा तपाईँहरूले सवारी गरेर चढ्नुभयो भने, एक्सिडेन्ट भयो भने तपाईँहरूले केही पाउँदैन है। सतर्क बस्नुहोस्, केही पाउँदैन तपाईँहरूले। त्यो फेल डेट, आउटडेटेड गाडीमा चढ्नु हुँदैन। मैले भन्ने तात्पर्य तपाईँहरूले बुझ्नुभयो होला। तपाईँहरू एक भएर बस्नुभयो भने मात्र हाम्रोमा एकता आउँछ र कलियुगमा सङ्घ शक्ति नै शक्ति नै हो भन्छ। तपाईँहरूको एकता नै हाम्रो शक्ति हो र त्यो ड्यामेज भएको गाडीमा तपाईँहरू सवारी नलिनुहोस् भन्ने म तपाईँहरू सम्पूर्णलाई म बिन्ती चढाउँछु। र अन्तिममा म धन्यवाद दिनुभन्दा अगाडि यहाँ एउटा नारा लाउँछु। म भन्छु सिक्किम।